नृपः परवित सरितोऽप्यशुष्यन् रुद्या गुया किमजितो वतिनोपसन्नान् कस्मात् भजन्ति कवयो धन धन दुर्मदान्धान्। परमात्माको भक्ति गर्न धेरै धेरै वैभव चाहिँदैन। चिराणि किम पथिन सन्ति दिशन्ति भिक्षा। परमात्माका भक्तहरूको लागि कपडाको पनि आवश्यक छैन, शरीरका बोक्रा लगाएर पनि काम चल्छ। परमात्माको भक्तको लागि ठुला ठुला महल चाहिँदैनन्, गुफाहरू शोभायमान छन्, ती गुफामा बसेर भजन गरिरहेका हुन्छन् परमात्माका भक्तहरूले। परमात्माका भक्तका लागि ठुला ठुला सुन चाँदीहरूका थालको आवश्यक छैन, हातमा थापेर एक अजुली खाएर पनि म पेट भर्न सकिन्छ। परमात्माका भक्तलाई मखमलका तकियाहरू चाहिँदैनन्, हातको सिराने लगाएर खाली जमिनमा सुतेर पनि आनन्द लिइरहेका हुन्छन्, त्यस्तोमा बसेर पनि भक्ति गरिरहेका हुन्छन्। त्यसरी गरेको भक्ति वास्तवमा महान भक्ति हो। ठुलो वैभव महल अट्टालिकामा बसेर गरेको जुन भक्ति मन लाग्दैन, त्यहाँ मन अति चञ्चल हुन्छ। मनलाई निग्रह गर्नको लागि एकान्तमा बसेर भक्ति गर भनेर सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, तिम्रो 7 दिनको समयमा एक दिनको समय आज गयो, अब 6वटा दिन छन्। हे राजा परीक्षित, मन चित्त परमात्मामा लगाएर वासुदेव भगवानको भजन गर, वासुदेव श्री कृष्णको भक्ति गर। सबभन्दा ठुलो भक्ति हो वासुदेव श्री कृष्णको भक्ति हो। यो संसारमा समाजको सेवा, दुखीहरूको सेवा गर्दै गर्दै भक्ति गर। यी जति पनि आएका छन् धरतीमा, रुखहरू पनि आफ्नो लागि होइन, परमार्थको लागि हो। पशुहरूले आफूले आफै दुध खाँदैनन्, अरूलाई दिइरहेका हुन्छन्। नदी नालामा पानी आएको हुन्छ, अरूको लागि हो। फलफुल दिन्छन् रुखहरूले, शीतल छाया दिन्छन् अरूको लागि भनेर चाहिँ अति सुन्दर प्रसङ्ग बताउँदै बताउँदै अब देवी देवताको भक्तिबाट के फल प्राप्त हुन्छ अनि कैवल्य मोक्षको लागि कसको भक्ति गर्ने भनेर, कैवल्य मोक्षदाता को हुनुहुन्छ भनेर देवी देवताको विषयमा भन्नुभयो। एवमे तन्निगदितं पृष्टवान् यद्भवन् ममः नृणामेन्द्रियमाणानां मनुष्येषु मनीषिणां ब्रह्मवर्चसकामस्तु यजेत ब्रह्मणस्पृतम् इन्द्रमिन्द्रियकामस्तु प्रजाकाम प्रजापतिं देवी मायां तुलसी कामस्तेजस काम विभावसु वसु काम वसुं रुद्रान् वीर्य कामोथ वीर्यवान् अन्नाद्य काम त्वदितिम आदि आदि भन्दै आयुष्य काम अश्विनौ। आयुको जुन जसले लामो आयु चाहिन्छ भने अश्विनी कुमारको भजन गर। अनि विद्या चाहिन्छ भने शिवजीको भजन गर। पति पत्नीमा प्रेम बढाउनको लागि पार्वतीको भजन गर। अनि सरस्वतीको पूजाबाट पनि, उहाँको भक्तिबाट पनि विद्या नै धेरै आउँछ हामीहरूलाई। धनको लागि शिवजी र दुर्गा देवीको भजन गर। अनि विघ्नहर्ता गणेशको भजन गर्दा हाम्रो सबै विघ्न नाश हुन्छ। शिवजीको भजन गर्दा संसारका कुराहरू सबै दिनुहुन्छ, देवी देवताहरूले दिनुहुन्छ, तर मोक्ष दिने अधिकार देवी देवताहरूलाई छैन। उनीहरू पनि मोक्षको लागि कामना गरिरहेका छन्, परब्रह्मको भजन गर्छन् देवी देवता। कसको भजन गर्छन् भन्दा श्री कृष्णको। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। अकाम सर्वकामो वा, हामीहरूलाई जुन संसारको जुन चाहना गरेर मागेको फल पनि प्राप्त हुन्छ, नमागी अनायास प्राप्त हुन्छ, सबै इच्छा पुरा हुन्छ। अनि कैवल्य मोक्ष पनि प्राप्त हुन्छ। त्यो कसले दिन्छ? श्री कृष्णले मात्रै दिनुहुन्छ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा देवी देवता पनि कृष्णको भक्ति गरिरहन्छन्। त्यस्ता कृष्णको भक्ति गरेर जीवनलाई धन्य बनाऊ। यदि त्यति सुनेर जानेर पनि कृष्ण भक्ति गर्दैन भने त्यो मान्छेलाई चाहिँ सुखदेवजी महाराजले बहुत गाली गर्नुभयो। के भन्नुहुन्छ भन्दा, सोभिद्वरा होष्टखरै संस्तुत पुरुष पशु नयत्कर्ण कथोपेतो जातु नाम गधाग्रज। दुई खुट्टे गधा हो, दुई खुट्टे पशु हो त्यो मान्छे जसले कृष्णको तत्त्वलाई बुझ्दैन, भक्तिमा लाग्दैन भने। यो चाहिँ सुखदेवजी महाराजले यति कडा शब्द बोल्नुभयो। अनि जङ्गलमा हिँड्ने पशु, दुई खुट्टा भएको पशु हो, जसले यति सुनेर पनि कृष्ण भक्तिमा लाग्दैन भने अनि सास फेरेको चाहिँ त्यो सुनारेहरूले सुन बनाउनेहरूले फुक्छन् नि, के भन्छन् त्यसलाई? हो, त्यतिको महत्त्व पनि छैन। ढोक्नी हो कि के भन्दा रहेछन् हिन्दी भाषामा, ढुङ्ग्री, ढुङ्ग्री भन्नुहुँदैछ। त्यो ढुङ्ग्रीले फुकिन्छ नि सुनारेहरूले त्यो सुन पगाल्न, त्यतिको महत्त्व पनि छैन उसले सास फेरेको। उसले जीवनमा आमाको गर्भमा आएर आमालाई दुःख दिएको पनि बेकार छ, भक्ति गर्दैन भने। मैले भनेको होइन यो, कोही नरिसाउनु होला, सुखदेवले भन्नुभएको। भक्ति गर्दैन, भक्तिमा लाग्दैन भने त्यो मान्छे चाहिँ त्यस्तो हो, स्याल हो, गधा हो, अनि जङ्गलको सुँगुर हो भनेर भन्नुभएको छ। मैले भनेको होइन, फेरि हामीलाई यसो भने उसो भने नभन्नु होला। यहाँ भनेको छ न यत्कर्ण कथोपेतो जातु नाम गदाग्रज सोभिट वराह। वराह भनेको के हो? परा सुँगुरको अवतार हो कि होइन? वराह भगवान हो। सोभिट वराह होष्ट खरै, घोडाहरू ऊँटहरू सबैको दर्जा दिनुभएको छ सुखदेवले। अब के यी शरीर दिएको चाहिँ के हो त? यो शरीर बिलेवतो रुक्रम विक्रमान ए नसिन्वतः कर्ण पुटे नरस्य जिह्वा सती दार्दुर्के वसु सुत नचोप जिह्वा सती दार्दुर्के वसुत नचोप गायत गाय गाथा। परमात्माले यी कान दिनुभयो हामीलाई, सुनका कुण्डल लाएर हल्लाउन मात्रै दिनुभएको होइन कान। कतिपय मान्छेहरू भन्छन् चस्मा अड्काउन दिएको अरे, आँखा देखिँदैन अनि चस्मा अड्काउनलाई कानका यी लोती बनाइदिएको। कानका प्वाल मात्रै बनाउनु हुन्थ्यो नि, लोती चाहिँ किन बनाएका भन्दा यो चस्मा अड्काउन अरे। होइन, चस्मा मात्रै अड्काउन, शोभा हो कानको शोभा। यी दुईटा कानका शोभा छैनन्, प्वाल मात्रै छ भने त्यो मान्छेलाई मन पराउँछन् मान्छेले। कस्तो कानको लोती नै नभएको कसले त्यसलाई छोरी दिन्छ भन्छन्, कसले त्यस्तै छोरी बिहे गरेर ल्याउँछ भन्छन्। यतिले हेर्नु त कति शोभा दिएको छ, यो थिएन भने कति टुपुक्क कानको शोभा, यो कुण्डल झुन्ड्याउन मात्रै दिएको हो। नाकको शोभा हेर्नुहोस्, यो नाक नहुँदा पनि त काम चल्छ, प्वाल मात्रै थियो भने पनि त काम चल्थ्यो। तर यो नाकको शोभा किन बनाउनु भयो भन्दा सुगन्ध लिनु। के को सुगन्ध? भक्तिको सुगन्ध, संसारको सुगन्ध मात्रै होइन। यी दुईटा आँखा किन बनाउनु भयो? बिलेवतो रुक्रम विक्रमान ए नसिन्वतः कर्ण पुटे नरस्य। यो कानले परमात्माको कथा सुन्दैन, यस्तो यज्ञ यज्ञादिमा आउँदैन, सुनेर मनन गरेर जीवनमा उतार्दैन, त्यो बाटोमा हिँड्दैन भने उसका कान चाहिँ सापका घर समान हुन्। तुलसीदासले पनि भन्नुभएको छ, बिनु हरि कथा सुनत नहीं काना,
बिनु हरि कथा सुनत नहीं काना, श्रवण रन्ध्र अहि भवन समाना, श्रवण रन्ध्र अहि भवन समाना, बिनु हरि कथा सुनत नहीं काना, बिनु हरि कथा सुनत नहीं काना, श्रवण रन्ध्र अहि भवन समाना।
अहि अहि भनेको सर्प हो, सापको घर जस्तै हाम्रो कानको कुनै मतलब छैन, सापको दुलो जस्तै हो हाम्रो कान।
श्रवण रन्ध्र अहि भवन समाना।
अनि जिह्वा सती दार दुरुके वसुत, यो जिब्रोले गोविन्दको नाम गाउँदैन, कृष्णको नाम गाउँदैन भने भ्यागुत्तो कराए जस्तो अरे, पानी मुनि बसेर भ्यागुत्तो पनि बोल्छ, टर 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 गर्दै टर्रो बोल्छ। त्यस्तै हामीहरूले बोलेको भ्यागुत्ताले बोलेको जति पनि मान्यता हुँदैन। यो संसारमा केही पनि मान्यता छैन जसले कृष्ण भजन गाउँदैन, परमात्माको भजन गाउँदैन, भक्तिमा लाग्दैन। भारह परम पट्टरी कीट जुष्ट, यो जुन शिर हो नि शिर, मप्युत्त माङ्गम ननमेन मुकुन्दम, मेरो गोविन्दको चरणमा, श्री कृष्णको चरणमा, युगल स्वरूपको चरणमा शिर झुक्दैन, प्रणाम गर्दैन भने यो शिर मरेको मुर्दाको टाउको जस्तै हो। त्यो मुर्दाको टाउको कसैले घरमा ल्याएर फ्याँक्यो भने हामी कति डराउँछौँ, आत्तिन्छौँ हामी मुर्दा मुर्दा भनेर। मुर्दा घरभित्र पस्यो भनेर नुहाएर चोख्याएर सुनपानी छर्केर गर्छौँ कि गर्दैनौँ? त्यस्तै यो जिउँदै मुर्दा हो जसको चरणमा शिर झुक्दैन, माता पिताको चरणमा, परमात्माको चरणमा झुक्दैन, ननमेन मुकुन्दम, गोविन्दको चरणमा भक्ति लाग्दैन यो शिरबाट भने यसको कुनै पनि मतलब छैन। साबौ करौनो कुरुत सपर्याम अनि हरेत लसत काञ्चन कङ्कणौवा। परमात्माले यी हात दिनुभयो, यी हातमा सुनका चुरा लगाएर देखाउन होइन, औँठी लगाएर देखाउन मात्रै होइन, यो हातले के गर्नको लागि भन्दा दान गर्न, यस्तो यज्ञमा परमात्माको पूजा गर्न, घन्टी बजाउन, चन्दन चढाउन यी हात परमात्माले दिनुभएको अरे। नचोप गाय तिरुगाय गाथा, त्यस्ता परमात्माको गुणानुवाद गाएर हरेत लसत कञ्चन कङ्कणौवा। अनि यसरी कुण्डल झुन्ड्याएर कानको शोभा हुँदैन। बरियायते ते नयने नराणाम अनि लिङ्गानी विष्णु, आँखाका परेला झिमिक झिमिक हामी झिम्काउँछौँ। यी परेला किन बनाइदिनु भयो परमात्माले? केवल झिम्क्याउन मात्रै होइन, विग्रहको दर्शन गर्न, साधु सन्त गुरुजनहरूको दर्शन गर्न, भक्तहरूको दर्शन गर्न, दुखी गरिबहरूलाई देखेर सेवा गर्न, मठ मन्दिरमा सेवा गर्न आँखा दिनुभयो, चरण दिनुभयो, भगवानले गोडा दिनुभयो परमात्माको मन्दिरमा जान। कृष्ण कन्हैया लाल की। यति गरेर पनि जीवन सफल बनाएन भने हाम्रो जीवन त पशुभन्दा पनि अझै गएको गुज्रेको हो भनेर कसले भन्यो? कसले भन्यो? सुखदेवजी महाराजले। श्री सुखदेवजी महाराज की अब हाम्रो यहाँ 56 व्यञ्जन एकदम आइरहेको छ।
जय।
परमात्माको व्यञ्जन हो श्री कृष्ण युगल स्वरूपको व्यञ्जनको।